न मैले घरमा आनन्दले बस्न पनि दिँदैन मलाई, छोड्के आएका तिमी मिलाए मेरो।
दिलु, तिमीले मलाई चिनेनौ है, म त तिम्रो बास्नैले चिन्छु भाइ।
चिन्न त म पनि तेरो बास्नैले चिन्छु नि, तर आज त नुहाएर आएछ कि साबुन साबुन पो गनाइ त मलाई। अनि साबुन लगाएको मान्छेले पनि कसरी चिन्नु त? ओइ डिठा, तँ किन घरमै मुन्डेको? अहिले मेरो काकाले देख्यो भने मार्छ तँलाई, जा म आफै आउँछु।
अब मलाई पनि जुन बेला पाए त्यही बेला कहाँ फुर्सद हुन्छ र भने सबै काम म एक्लै गर्नुपर्छ। बिहान उठ आफै, दैलो पोता आफै, धारो जाऊ आफै, टोयलेट जाऊ आफै, पानी लिएर आऊ आफै, चिया पकाऊ आफै, चिया खाऊ आफै, भात
चुप लाग, चुप लाग, तेरो सबै काम तँ आफैले त गर्ने हो नि। अब मैले सघाइदिन्छु भने त हो नि, हाम्रो काकाले तँलाई र मलाई एक हुनै दिएन, भगवान्ले नै एक हुन नदिएर लेखे जस्तो लाग्यो कि निधारमा मेरो।
भगवान्ले निधारमा लेख्या हो कि समयले नदिया हो, मलाई त तिमीले नै आँटा छैनौ जस्तो लाग्छ भाइ मलाई त।
ओइ डिठा, तैँले भन्न खोजेको के?
त्यहाँ बसेर कुरा गरौँ न, यहाँ बस।
नछोइ कुरो गर, भन्न खोजेको के? तैँले भन्न खोजेको के?
मैले
म अरू केटी जस्तो मान्छे भन्ने नि कि क्या हो तँलाई? समाज के हो, दुनियाँ के हो, इज्जत के हो भन्ने राम्रोसित बुझेको छु। पढे लेखेको केटी हो। जुन दिनसम्म मेरो काकाले मेरो घर परिवारले ला हुन्छ भनेर भन्दैन त्यो बेलासम्म तैँले मेरो सपनै नदेख, जाँदैन म।
त्यसो भनेर कहाँ हुन्छ त? अब तिमी एक दिन फुत्त मसित आएर एक दुई दिन बस न, तिम्रो र मेरो बिहे त त्यसै भइहाल्छ नि। एक दुई महिना समस्या त नि, त्यसपछि त सबै कुरो ठिकठाक हुन्छ बाबा।
ए तैँले यस्तो पो भनेको? पहिला जाने केटी जस्तो देख्यो मलाई, त्यसरी जाँदा मान्छेले पहिलाकै भन्छन् बिहे भनेको जिन्दगीमा एकचोटि मात्रै हुन्छ, तेरो जस्तो हो र?
के तेरो जस्तो हो र भनेर भने कि म चाहिँ के पहिला गएर फेरि फर्केर आएको केटो हो र, अहिले मारिदिन्छु। अनि
ए तेरिका, कस्तो छिटो उठाउनु न फोन भने। ए डिटा साहब उठाउनु न फोन भने। तेरि के गरे भने उठाउनु न फोन।
आजा होइन हुन्डरी बाख्राको पुतर काटेको जस्तो के छटपटेर बसिरहेको है त?
म कहाँ छटपटे हो त पार्किङ काका, म त यहाँ नाच्न सिकिरहेको नाच्न।
नाच्न सिकेको काकालाई फोन गरेको मलाई थाहा छ नि तैँले काकालाई फोन गर्छ भनेर। तँलाई किन के गर्छ फोन गर्छ गर्छु तैँले।
होइन पार्किङ काका, मोबाइल दिन्छु न पार्किङ काका।
अनि के त दिलु अब, तर म सधैँभरि यसरी चोरी चोरी मात्रै भेटघाट गर्ने हो त।
कस्तो चाहिँ चिन्ता गरे होला नि लाइलाई। पाग्न समयलाई कुर्न सक्दैन त। मेरो बाबुआमाले एक दिन तँलाई अवश्य दिन्छ कि मलाई विश्वास छ।
अब त्यो दिनसम्म त मेरो सबै दाँत फुस्केला जस्तो छ,
त्यसको त तँ टेन्सनै नगर न, नक्कली हाल्नु पाउँदैन त।
कपाल फुलेर सेतै होला जस्तो छ।
सेतो भयो भने कालो हालिदिउँ नि, के को चिन्ता?
छ्या, कस्तो कुरा बुझ्दिनँ भने नि यो दिलु पनि, म बुढो हुन्छु भने क्या।
आफ्नो त फेरि चाहिँ मिठो उठेको, अनि अहिले चाहिँ त तन्नेर छ भन्ठानेको त बुढै त हो नि त अहिले पनि।
नो, I am not बुढो, I am age is 40, 40 age is not, I am only one.
होइन पार्किङ काका, मेरो मोबाइल खोसेर ढ्याङ्ग्रो ठोक्दै कता घरतिर जान लाग्यो तपाईँ?
मेरो काका आयो लुक भन्यो,
कता लुक्ने?
कस्तो होला खोजेर लुके त। चारिला कामै दोङला ngai एसेना पाङसिङ भाङला
ओइ दिलु तिल त यता खालि ढिठाले मिन्छ किन मिल्ला?
डिठा कि त मलाई लैजा कि त मार्दे आएर।
होइन यो के बार बार लाग्छ, के भयो है तँलाई? हाँ भन्दा
काका ङ त डिठा टोजे टोजे ङ त डिठा डिठा
होइन हुन्डरी यो के भयो मेरो छोरीलाई? डाइरेक्ट डिठा चाहियो भन्छ त, डराउँदा पनि डराउँदैन, टार्सिँदा पनि टार्सिँदैन, के भयो भन्दा?
ए अघि तपाईँहरूको त्यो भाषामा डिठा चाहियो पो भन्यो, मैले त बुझ्दै बुझिनँ। त्यसमाथि अब ल्याइदिनु नि त डिठा साहब, के नै ठुलो कुरो हो र, एकचोटि पानी बित्तिकै डिठा साहब टुप्लुक्क आइपुगिहाल्नुहुन्छ नि।
डिठाको सन्देश हाम्रो सम्बन्ध हुँदैन भनेको होइन तँलाई मैले।
डिठा नभए त म मारिदिन्छु।
होइन सिधै मर्छु म भन्छ, के बारे यो हुँदैन भन्दा?
ल पर्यो के पाखरिन काका, यसरी केटाकेटी एकअर्काको लागि मर्छु भन्छन् भने यसलाई ल पर्यो भन्छन् के?
यसलाई लपरे भन्दैन, यो त मोहनी लागेको हो। यो मोहनीलाई कसरी ठिक पार्नुपर्छ मलाई थाहा छ के हुँदैन, म ठिक पार्छु। म त पाख्रिन झाँक्री पो हो त।
मोहनी लाग्यो, छर्लङ्ग दुधको दुध पानीको पानी बताइदिनु पर्यो। त्यति गर्नु भने म हजुरले जे जे भन्नुहुन्छ त्यही त्यही गरिदिन्छु।
बाबु तेरो यो बालिकेलाई त्यो डिठा भन्ने मान्छेले मोहनी लगाएको रहेछ। सत्य सत्य भन्नु, लु भन्।
मलाई त्यो डिट्टा चाहियो, नत्र म त यहीँ सबैले भेटिन्छु।
एकछिन एकछिन पाखरिन काका, दिल्ली दिल्ली नि गइहाल्नु भयो, अब हाम्रो डिठा साहब नि गइहाल्नु भयो। यो यहाँ राख्नु, यहाँ राख्नु, यो यहाँ राख्नु, यहाँ राख्नु। मलाई मेरो मोबाइल चाहिँ दिनु न।
यहाँ मलाई अब यो टेन्सन भएको।
तिमी को हो?
म उषा।
मुसा? मुसा होइन होला, मुसी होला। ज्यान हेर्दा त ढाडे बिराला बुढी जस्ती छौ, के मुसा नाम राख्या नि?
मुसा होइन कि उषा। उषा कुरा अलिक गोप्य छ।
ए उषा, कुरा चाहिँ गोप्य होइन, नाम चाहिँ गोप्य रहेछ। मैले त मुसा सुने नि। अनि किन यसरी मस्क्या त नानी?
हजुरलाई देखेर नि हजुरको कस्तो राम्रो ठाडो परेको।
ठाडो परेको के?
कुरो अलिक गोप्य छ के। मलाई त हजुरको जुङ्गा कस्तो मन पर्यो।
म अहिले मारिदिन्छु। अनि
के रे यस्तो बुढो मान्छेलाई राम्रो भनिरहेको छु, मारिदिन्छु पो भन्छ।
कस्ता कस्ता तालका मान्छे आउँछन् भाइ हाम्रो गाउँमा।